83 साल यही असार महिनाको 11 गते निर्जला एकादशी रहेका छन्। यो निर्जला एकादशीको दिनमा भूमि पूजन, तुलसीको बिउ राख्ने दिन रहेको छ र निर्जला एकादशीको दिनमा ज्येष्ठ महिना सकिएर असार महिनाको ज्येष्ठ महिनाको शुक्ल पक्षको यानि असार महिना लागेको छ र यसका कारणले यो दिन निर्जला एकादशी परेका छन्। यो दिन अत्यन्तै शुभ दिन परेको छ। लगभग तपाईको सयौं वर्ष यताकै महादुर्लभ दिन यस्तो तिथि जुरेको छ। आज मैले यसमा पद्मा पुराण अनुसार केही विशेष कुराहरू हजुरहरूलाई जानकारी दिनेछु। ऋण खोजेर काटेर भए पनि, कसैसँग सरसपट्टि गरेर भए पनि यी काम चाहिँ अवश्य गर्नुहोला। पुस्तौँ पुस्ता तपाईँका छोरा नाति पनातिसम्ममा घरमा, व्यापारमा, व्यवसायमा तपाईँको भाग्य चम्कनेछ सूर्य जस्तै। र अत्यन्तै महत्त्वपूर्ण कुराहरूसँग म जोडिएको छु। निर्जला एकादशीका तिथि रहेका छन्। यो दिनमा के गर्ने के नगर्ने, यो दिनमा विशेष गरेर व्रत विधि के कसरी गर्ने, भूमि पूजन कसरी गर्ने, तुलसीको बिउ कसरी राख्ने, यो दिनमा अत्यन्तै महत्त्वपूर्ण दिन भएका कारणले आज हामी यसका बारेमा, कथाको बारेमा, निर्जला एकादशीको बारेमा, व्रतको बारेमा विशेष रूपमा म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण जानकारी दिनेछु र कथाको बारेमा पनि जानकारी दिनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कुनै पनि चिजको लागि जानकारी लिन चाहनुहुन्छ भने हामीलाई विशेष गरेर यो तपाईँले देखाइएको भिडियोमा तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अनलाइन चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्तिका लागि केही जानकारी विशेष गरेर लिन चाहनुहुन्छ भने मलाई स्क्रिनमा देखाइएको नम्बरमा हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आजको विषय श्रृङ्खला निकै महत्त्वपूर्ण छ। सबैजनाले जति सक्नुहुन्छ लाइक, सेयर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। निर्जला एकादशीको बारेमा मैले तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू आज जानकारी दिनेछु। सुरु गरौँ। निर्जला एकादशी सबैभन्दा विशेष एक उत्कृष्ट दिन हो र एकादशीका व्रतमा पनि सर्वश्रेष्ठ दिन हो। यो ज्येष्ठ शुक्ल पक्षको एकादशीमा पर्दछ। यसलाई भीमसेन एकादशी पनि भनिन्छ र यसको वर्णन पद्म पुराणमा पाइन्छ। र यसै कारणले यस दिन जल समेत ग्रहण नगरी व्रत बस्नु पर्दछ। पुस्तौँ पुस्ता तपाईँले गरेका पापहरू, तपाईँका पितृहरूले गरेका पापहरू, तपाईँका पूर्वजनहरूले गरेका पापहरू, आफूले गरेका पापहरू, घर परिवारमा गरेका पापहरू पनि नष्ट भएर जानेछन् भनेर शास्त्रमा बताइएको छ पद्म पुराणमा अनुसार। र यस दिन जल समेत ग्रहण नगरिकन निर्जला एकादशी बस्नुपर्छ। यस दिन प्राप्त गरेको फल अक्षय, कहिल्यै पनि नाश नहुने अमृत सम्मानको फलको प्राप्ति हुन्छ। यस दिन गरेका दान, यस दिन गरेको व्रत, यस दिन गरेको पूजा, यस दिन गरेको कुनै पनि कार्य अमृत बराबर हुन्छ, कहिल्यै नाश हुँदैन। त्यसका कारणले पद्मा पुराणमा पनि यसको वर्णन पाइन्छ भने यस दिन जल ग्रहण नगरिकन जो व्रत बस्न सक्नुहुन्छ यो व्रत बस्नुपर्छ। भगवान विष्णुको विशेष पूजा गर्नुपर्छ। वर्षभरिका लागि सबै एकादशीको फल प्राप्त हुने यो जति पनि एकादशीका व्रतहरू छन् त्यसमा वर्षभरिका सबै एकादशीको फल पनि निर्जला एकादशीमा प्राप्त हुन्छ र पाप नाश गर्ने व्रत मानिन्छ यसलाई। जस्तोसुकै गौहत्या जस्ता पापहरू पनि छन् भने यो दिनमा निर्जला एकादशीको व्रत बसी भगवान विष्णुको पूजा गर्नाले, लक्ष्मीको पूजा गर्नाले जन्म जन्मान्तरका पाप नाश भएर मृत्युपछि पनि विष्णु लोकको प्राप्ति गर्दछ र यसै गरी मोक्ष प्रदान प्राप्ति हुन्छ, वैकुण्ठ प्राप्तिको मार्ग खुल्दछ। भीमसेनका कारणले यो व्रत प्रसिद्ध गरिएको थियो र यसलाई भीमसेन एकादशीको व्रत पनि भन्ने गरिन्छ। यस दिनलाई विशेष गरेर ददासीलाई पाण्डव ददासी पनि भनिन्छ भने वर्तमानमा अन्न निषेध छ। यो व्रतमा अन्नको सेवन गर्नु हुँदैन। मांस मदिरा आदि लसुन प्याजको निषेध गरिएको छ र यसमा जल पनि निषेध गरिएको छ, जो व्रतलु व्रत बस्नेहरूका लागि मात्र है। सबैले नत्र खान मिल्छ, आफ्नो आफ्नो इच्छा हो, कसैलाई यहाँ जबरजस्ती छैन। त्यसका कारणले गर्दाखेरि आचमान मात्र गर्न पाइन्छ। जल लिएर तपाईँले आचमान गर्न पाइयो। भगवान विष्णुको नाम स्मरण गर्दै यस दिन हरिकीर्तन, हरि नामको भजन गर्ने व्यक्तिले हजारौँ योग्य महापुण्य गरे जस्तो फलको प्राप्ति हुन्छ। हरिनाम शुभ कीर्तन गर्दै यस दिनको विशेष रहेको छ जलयुक्त घडा दान गर्नु। कसैले पनि माटाको घडामा या पानी दान गर्न सक्छ भने उसको लागि पानीको भाँडाहरू नभए जलमा बगाइदिनु भयो भने पितृका नाममा तपाईहरूको पितृको कृपाहरू आशीर्वादहरू प्राप्ति हुन्छ। यो दिनमा छाता दान गर्नाले वर्षौँ वर्षौँका, कयौँ वर्षका, सयौँ वर्षका यस्ता विशेष गरेर पुण्यदायीको फलको प्राप्ति हुन्छ। र यस दिन वस्त्र दान गर्नाले हजारौँ वर्षको शुभ फल प्राप्ति हुन्छ। यस दिन वृद्धाश्रममा गएर कसैलाई पनि भोजन गराउन सके तपाईँका नतरेका पितृहरू पनि मोक्षको प्राप्ति भई आशीर्वाद प्रदान गर्दछन्। पितृहरूका नाममा गएर भोजन गराउनु। यो दिनमा तपाईँको लागि अन्नदान गर्ने व्यक्तिले हजारौँ वर्षसम्म उसलाई धन धान्य सुख शान्ति समृद्धि सफलताको प्राप्ति। यो दिनमा आफ्नो तौलको बराबरको जसले अन्नदान गर्दछ उस व्यक्तिलाई कयौँ रोग बिमार दुःख कष्ट भय भूत प्रेत पिशाच आदि जस्ता सुकै सङ्कटबाट पनि ऊ मुक्ति प्राप्ति हुन्छ र नवग्रह देवी देवताको कृपा आशीर्वाद प्राप्ति हुन्छ। यो निर्जला एकादशीको दिनमा जसले अन्नदान गर्दछ आफ्नो तौलको बराबर भने उसको व्यक्तिका जीवनमा हजारौँ किलो सुन, हजारौँ गौदानहरू र कन्यादान गरे जस्तै फलको प्राप्ति हुन्छ। र गौदान विशेष गरेर फल बताइएको छ यसमा। र यसै गरी ब्राह्मण भोजन कसैले कुनै पनि बटुक पण्डित पुरोहितलाई गएर कुनै पनि यस्तो आश्रमहरूमा भोजन गराउँछ भने पनि उसलाई हजारौँ योग्य फलको प्राप्ति हुन्छ। दक्षिणा दिनुपर्छ। सरदानी व्रतको आधार हो र त्यसका कारणले यो दिनमा शारीरिक सम्बन्ध, कोद्र, झुट बोल्ने कार्यहरू, अरूको अपमान गर्ने कार्यहरू, अरूलाई ठेस पुर्याउने कार्यहरू, झुट बोल्ने कार्यहरू, अरूलाई धोका दिने कार्यहरू र नकारात्मक प्रभावबाट टाढा रहनुपर्छ र शुद्ध आचरण अपनाउनुपर्छ। यो दिनमा विशेष तुलसीको विशेष महत्त्व छ। तुलसीको मोठ सफा गर्नुपर्छ, रङ रङ्गिनो गर्नुपर्छ। नयाँ तुलसीको दल राखिन्छ। यस दिनमा बिउ राख्ने दिन हो र यसलाई हरिशयनी एकादशीको दिनमा रोप्ने परम्परा छ। आजकै तपाईँको यो दिनमा बिउ राखेर हरिशयनी एकादशीको दिनमा यसलाई रोप्ने विशेष दिन रहेका छन्। त्यसै कारणले तुलसीलाई विष्णु प्रिय पनि भनिन्छ र निर्जला व्रत बस्न निकै कठिन मानिन्छ। आत्मसंयमको अभ्यास गराउँछ भनेदेखि इन्द्रियलाई निग्रह गराउन, कन्ट्रोल गर्न सिकाउँछ र पूर्वजनहरूको कल्याण हो यस दिन। पूर्वजनहरूको यो विशेष गरेर उनीहरूको मोक्षको दिन हो। यस्ता सयौँ पुस्तासम्म उद्धार हुने वर्णन गरेको पाइन्छ। यमदूत नआउने विश्वास छ र विष्णुदूतले वैकुण्ठ लैजान्छन् यस दिनमा र धर्म पालनको प्रेरणा दिन्छन् र भक्ति भाव बढाउँछन्, दानशीलता बढाउँछन्, सेवा भाव विकास गराउँछन्, मानसिक शुद्धि गराउँछन्, अध्यात्म र उन्नति गराउँछन् भने भगवान विष्णुको कृपा प्राप्ति हुने विश्वास गरिन्छ। यो दिनमा पुरानो बिरुवा तुलसीको बिरुवालाई हटाइन्छ र नयाँ बिरुवा राखिन्छ। यस दिनमा नयाँ बिरुवाको बिउ राखिन्छ, तुलसीको मोठको सरसफाइ गरिन्छ र यस दिनमा विशेष गरेर तुलसीको दल राखिन्छ र तुलसीलाई भगवान विष्णुको प्रिय, घरमा धार्मिक वातावरण बढ्छ। यसले हरिशयनी एकादशीको दिनमा उक्त रोप्ने परम्परा र यस तुलसीलाई पवित्र स्थानमा स्वास्थ्य भक्तिको प्रतीक मानिन्छ र धर्म मान्यता अनुसार निर्जला एकादशी केवल उपवास मात्र नभई संयम, दान, भक्ति, तुलसी सेवा र भगवान विष्णुप्रतिको समर्पण महान दिन हो। त्यसका कारणले गर्दाखेरि सबैजनाले यो कुरालाई एकदमै ख्याल गर्नुहोला। अब म सबैजनालाई केही कथाको बारेमा, यसको बारेमा बताउँदैछु। सबैजनाले सुनेर साथ दिनुहोला, सेयर गरिदिनु होला। अब निर्जला एकादशी धर्मराज युधिष्ठिर श्रीकृष्णको संवाद बीचमा सुरु भएको थियो र यसको महात्मा वेदव्यासले व्याख्यान गर्नुभएको थियो। एकपटक युधिष्ठिरले हे जदानन, ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको बारेमा, व्रतको बारेमा वर्णन गर्नुहोस्। उनी आग्रहण गरिसकेपछि श्रीकृष्ण भगवान भन्नुभएको थियो, हे राजन, यसको वर्णन मैले गर्नुभन्दा पनि 18 पुराणमा रचयिता परम धर्मात्मा सत्यवती पुत्र वेदव्यासले गर्नुहुनेछ, किनभने यहाँ सम्पूर्ण शास्त्रका तत्त्वज्ञ वेदाङ्ग पारङ्गत विद्वान हुनुहुन्छ। यसै कारणले श्रीकृष्णले असह्य बुझेपछि वेदव्यासले युधिष्ठिरलाई बताउनुभयो, हे राजन, ज्येष्ठ महिनाको शुक्ल पक्षमा पर्ने एकादशीको नाम निर्जला एकादशी हो। यस दिन एकादशीको दिनमा भोजन आदि लगायत पानी समेत खान निषेध गरिएको छ र यस सामान्यतः जुनसुकै एकादशीको व्रत परेको दिन कुनै पनि मनुष्यले अहोरात्र व्रत सम्पन्न गरेपछि भोलिपल्ट मात्र द्वादशीको दिनमा स्नान आदि निर्मित भई पहेँलो फुलले भगवान नारायणको विधिपूर्वक पूजा गरेर नित्य कर्म गरिसकेपछि सर्वप्रथम ब्राह्मणहरूलाई भोजन गराएर, पुरोहितलाई भोजन गराएर दक्षिणा दिए स्वयंता अन्तमा आफूले भोजन गर्नुपर्छ र व्रतको समापन गर्नुपर्छ। र हे राजन, जुठो वा सुतक परेको या जपेर पनि एकादशीको दिन स्नान आदि मनैले भगवान विष्णुको नाम, दिव्य नामहरू स्मरण गर्नुपर्छ। कुनै पनि हालतमा भोजन आदि गर्नु हुँदैन भनेर बताइएको छ। अशक्त वा रोगी छन् भने या कम्तीमा चामलको प्रयोग हुने कुनै खाद्य पदार्थ ग्रहण गर्नु हुँदैन भनेर बताइएको छ। प्रत्येक एकादशीमा भोकै बसेर व्रत लिनुपर्ने कुरा सुनेपछि भीमको अनुहार अँध्यारो भयो र भीमलाई धेरै खानेकुरा चाहिन्थ्यो र उनी भोक सहन सक्दैनथे। यसैका कारणले व्यासका कुरा बीचमा रोक्दै उनले प्रश्न गरे, हे पितामह, भोकलाई सहन गर्न सक्दिनँ मैले र महिनै पछि व्रत लिने हो भने म महिनामा दुई दुई दिन कसरी भोकै बस्न सकुला? यस्तो कुराको कल्पना समेत म गर्न सक्दिनँ। मलाई चाहिँ थाहा छ, दाजु युधिष्ठिर, माता कुन्ती, द्रौपदी, अर्जुन, नकुल, सहदेव सबैले कुनै पनि एकादशीका दिनमा कहिल्यै पनि भोजन गर्नुहुन्न अनि मसित पनि भोजन आदि गर्नुहुन्न भन्नुहुन्छ र तर म भोकै बस्न सक्दिनँ। त्यसैले उहाँहरूका कुरामा वास्ता नगरी भोजन गरिहाल्छु। र भीमका कुरा सुनेपछि व्यासजीले भन्नुभयो, हे भीमसेन, तिमी नर्कमा जान चाहँदैनौ र पापबाट डराउँछौ भने अहिलेसम्म जे गर्यौ अब उपरान्त एकादशीको दिन भोजन आदि नगर्नु। भीमसेनले फेरि भने, हे पितामह, म तपाईँका कुरालाई सत्य मान्दछु, तर मेरो शरीर यति ठुलो भन्दा जसलाई जीवित राख्न एकादशीको निहार व्रत र त्यस दिन केवल एक छाक मात्र खाए पनि म सन्तुष्टि हुन सक्दिनँ। मेरो भुँडीमा भोक नाम गरेको आगोले ज्वाला सधैँ प्रज्वलित भइरहन्छ। त्यसैका कारणले गर्दाखेरि म धेरै खानुपर्छ। मैले एक छाक मात्र नखाई पनि उक्त अग्निको ज्वाला उग्र आएमा मैले असह्य पीडा भोग्नुपर्छ। त्यसैले मैले नखाई हुँदै हुँदैन। तपाईँ सबै कुरा जान्ने हुनुहुन्छ। त्यसैले हे महामुने, मैले वर्षभरिमा केवल एउटा मात्र उपवास गर्ने कुनै उपाय छ भने बताउनुहोला भनेर बताउनु भएको थियो, जसबाट स्वर्ग प्राप्ति सुलभ होस् तथा जुन व्रतको पालना गर्नाले पनि कल्याणको भागी बन्न सकौँ। म त्यस व्रतको यथोचित रूपले पालना गर्ने प्रयास गर्नेछु। भीमका कुरा सुनिसकेपछि व्यासजीले फेरि बताउन थाल्नुभयो, भीम श्रेष्ठ, ज्येष्ठ महिना सूर्य वृष राशिबाट मिथुन राशिमा प्रवेश गरेको बेला शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यसलाई यन्तपूर्वक निर्जला व्रत गर, केवल कुल्ला वा आचमन मात्र गर, मुखमा पानी लगाऊ, यसबाहेक मुखमा पानी नहाल। तिमीले वर्षभरि लिएको एकादशीको फल एकमुष्ट रूपमा तिमीले प्राप्त गर्छौ भनेर भीमलाई बताउनु भएको थियो। त्यसका व्यासजीका मुखबाट यस्ता सान्त्वना भरिएका कुरा सुनिसकेपछि भीमले पुनः प्रश्न गरे, हे पितामह, निर्जला एकादशीको यस्तो के महत्त्व छ? यस एकादशीको व्रत के गर्ने नियम छ? कृपा गरेर त्यो मलाई सिकाइदिनुहोस्। र भीमका जिज्ञासा शान्त बनाउँदै उहाँले के भन्नुभयो भने, भीम बाबु, तिमी एकादशीको अत्यन्त महिमायुक्त एकादशी हो। यो एकादशीको व्रत गर्ने मनुष्यको छेउमा विकराल आकृति भएका, कालो रङका दण्ड भएका, पासो लिएका यस्ता हेर्दा भयङ्कर विशाल लाग्दा देखिने यमराज दूतहरू पनि आउन सक्दैनन्। उसले सिधा वैकुण्ठको प्राप्ति गर्छ। र अन्तकालमा पीताम्बरधारी सौम्य साप भएका, हातमा सुदर्शन चक्र धारण गर्नुभएका भगवान विष्णु मन जत्तिकै शीघ्र वेग भएका वैकुण्ठवास नाथ भगवान विष्णुको दूत लिन आउनेछन्। दिव्य विमानमा राखेर सिधै वैकुण्ठ लोकमा लिएर जानेछन्। निर्जला एकादशीमा कुनै मनुष्यले झुकिएर पनि केही खान पाएन भने पनि उसको मृत्युपछि विष्णुका दूतले नै भगवान विष्णुका धाममा लिएर जान्छन्। शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने भक्तवलस भगवान श्री नारायणले उद्घोष गर्नुभएको यदि मानिस सबै किसिमका कुरा छाडेर केवल मलाई सम्झिएर मेरो शरणमा आउँछ, जेठ महिनामा यो ज्येष्ठ महिना सकिएर असार महिनाको वृष राशिबाट मिथुन राशिमा सूर्य प्रवेश गर्दा एकादशीको जल समेत ग्रहण नगरी व्रत गर्दछ भने त्यस व्यक्तिका सबै पापबाट मुक्ति तुल्याउने र सिधै मेरो धाममा प्रवेश गराउने एकादशी निर्जला एकादशी हुन् र एकादशीको दिन दन्त वादन गरेर प्रतिज्ञा गर्नुपर्छ र म भगवान केशवको प्रसन्नताका निम्ति आजको एकादशीको दिन निहार गरेर आचमन बाहेक अन्य जलको सेवन गर्ने छैन। र यसरी निर्जला एकादशीका दिन आहोरात्र निहारी व्रत बसी द्वादशीको दिन भगवान विष्णुको पूजा गर्दै शुद्ध सुगन्धित जलले युक्त घडा दान गर्नुपर्छ र गन्ध पुष्प र सुन्दर वस्त्र दानद्वारा विधिपूर्वक पूजन गरी जलयुक्त घडादानको सङ्कल्प गर्दै निम्नलिखित विभिन्न मन्त्रहरूको उच्चारण गर्नुपर्छ र त्यसबाट संसार सागरबाट तार्ने देव देव हृषीकेश यस जलको घडा दान गर्नाले हजुरले मलाई परम गति प्राप्त गराउनुहोस् भनेर यसरी भन्नुपर्छ। र व्यासजी भन्नुहुन्छ, हे भीमसेन, यस शुक्ल पक्षको जुन एकादशी त्यसको निर्जल व्रत गर्नुपर्छ। यस दिन ज्येष्ठ ब्राह्मणहरू आदि जलको घडा दान गर्नुपर्छ। यसो गर्नाले भगवान विष्णुको समीप पुगेर आनन्दको अनुभूति गर्न पाउनुहुनेछ। र तत्पश्चात द्वादशीको दिन ब्राह्मण भोजन गराएर आफू स्वयंले भोजन गर्नुपर्छ। पापनाशिनी एकादशीको व्रत गर्छ ऊ सबै पापबाट मुक्ति हुन्छ। मरण उपरान्त आनन्दमय प्राप्त गर्दछ, सफल हुन्छ। व्रतको अवधिभरि भगवान श्रीहरिको पूजा आराधना विशेष गरेर गर्न पाउँछ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यस एकादशीको व्रतमा गर्दाखेरि जस्तो सुकै मनुष्य होस् उसले मेरु पर्वत समान पाप गरेको भए पनि त्यो एकादशीको व्रतको प्रभावले भस्म हुन्छ। र त्यसैले जसले यस दिन जलाहार गर्दैन र महान पुण्यको भागी हुन्छ, त्यसैले एकाएक प्रहारमा कोटी कोटी स्वर्ण मुद्रा दान गरे बराबरको फलको प्राप्ति हुन्छ। जो मनुष्यले निर्जला एकादशीको व्रत बसी स्नान, दान, जप, होम आदि जे जस्ता कर्म गर्छन् उसले अमृत सम्मानको फलको प्राप्ति गर्छ, कहिल्यै नाश नहुने र अक्षय फलको प्राप्ति हुन्छ, सम्पूर्ण अक्षय हुन पुग्छ। र यो कथान भगवान श्रीकृष्णको निर्जला एकादशीको व्रत विधिपूर्वक उत्तम रीति उपवास गरी मानवले विष्णु पदको प्राप्त गर्छ। जो मनुष्य एकादशीका दिनमा अन्न खाने गर्दछन् त्यसले पापयुक्त भोजन गरेको ठहरिन्छ। यस लोकमा त्यो चण्डाल सम्मान हो। मरेपछि ऊ दुर्गतिमा पुग्छ। बिहान कुल्ला गर्दा बाहेक अरू बेला मुखमा पानी पार्ने हुँदैन, अन्यथा व्रत भङ्ग हुन्छ। एकादशीको दिन विशेष गरेर सूर्यदेखि उदयदेखि भोलिपल्ट सूर्य उदयसम्म मनुष्यले पानी खानु हुँदैन, अनि मात्र यो व्रत पूर्ण हुन पुग्छ। भोलिपल्ट एकादशीका दिनमा प्राप्त कालमा स्नान आदि गरेर ब्राह्मणहरूलाई भोजन गराई विधिपूर्वक जल सुवर्णदान गर्नुपर्छ र यसरी सबै कार्य गरेर जितेन्द्र पुरुषले ब्राह्मणका साथमा भोजन आदि गर्नुपर्छ। र वर्षभरि जति जे भए पनि एकादशीहरूको हुन्छ व्रतले जे जस्तो भए पनि यो एकादशीको व्रत सबैभन्दा सर्वश्रेष्ठ। यो निर्जला एकादशीको पालना गर्ने मनुष्यले प्राप्त सम्पूर्ण प्राप्त गर्न सक्छ, यसमा सन्देह छैन र गर्ने ठाउँ छैन। जसले ज्येष्ठ शुक्ल पक्षको उपवास गरेर त्यसको परम्परा प्राप्ति गर्दछ, जसले एकादशीको उपवास गर्दछ ती हत्यारा, रक्ष्मा, चोर, गुरुदेही आदि पापबाट पनि त्यस्ता व्यक्तिहरू मुक्त प्राप्ति हुन्छन् भनेर शास्त्रमा बताइएको छ। हे कुन्ती नन्दन, निर्जला एकादशी दिन श्रद्धालु स्त्री तथा पुरुष जुन विशेष दान र कर्तव्य पुरा गर्नुपर्दछ त्यो पनि सुन। यदि कुनै पनि मनुष्यले, कुनै पनि व्यक्तिले यस दिन जलसाई भगवान विष्णुको पूजन, जलमयी धेनु गौ दान गर्नुपर्छ र प्रत्यक्ष धेनु वा घृतमयी धेनुको दान गर्नुपर्छ, उचित हुन्छ। र प्राप्त दक्षिणा किसिमका विभिन्न मिष्टान यन्त्रपूर्वक ब्राह्मणहरूलाई सन्तुष्टि तुल्याउनुपर्छ। यसो गर्नाले ब्राह्मणहरू पक्का पनि सन्तुष्टि हुन्छन्। ती सबै सन्तुष्टि भइसकेपछि भगवान श्रीहरिले मोक्ष प्रदान गर्नुहुन्छ। जुन भक्तले सम दम दानमा प्रविधि भई श्रीहरिको पूजा रात्रिको समयमा जागरण गर्दै भजन कीर्तन गर्दै निर्जला एकादशीको व्रत गरेको हुन्छ, त्यसले आफूसँग बितेका सयौं पुस्ताका आगामी सयौं पुस्ताका व्यक्तिहरूलाई भगवान वासुदेवको परमधाममा पनि पुर्याउँछ। निर्जला एकादशीको दिन अन्नदान, गौदान, शय्यादान, सुन्दर आसन, कमण्डलु तथा छाता दान गर्नुपर्छ। जसले श्रेष्ठ तथा सुपत्र ब्राह्मणहरूलाई जुत्ता दान गर्छ ऊ सुनको विमानमा बसेर स्वर्गलोक पुग्दछ र प्रतिष्ठित हुन्छ। उसले यस एकादशीको महिमालाई भक्तिपूर्वक सुन्दछ, त्यसको पनि वर्णन गर्दछु। स्वर्गलोकमा जो पुग्छ त्यसको चतुर्दशी युक्त अमावस्याको दिन सूर्यग्रहणका समयमा श्रद्धा गरी मनुष्यले जुन फलको प्राप्ति गर्छ त्यही फल यस दिन कथा श्रवण गर्नाले मात्र प्राप्ति हुन्छ भनेर बताइएको छ। यसका व्यासजीका मुखबाट यसरी सुनेपछि भीमसेनले चाहिँ निर्जला एकादशीको व्रत लिने अठोर गरेर तबदेखि लोकमा एकादशीको नामलाई निर्जला एकादशी या भोलिपल्ट पर्ने द्वादशीको नाम पाण्डव द्वादशी रहन गयो। यसबाहेक यस एकादशीको दिन सनातन धर्मावलम्बीहरूले घर घरमा रहेको तुलसीको मोठलाई सरसफाइ गरी पुराना बिरुवाहरू उखालेर नयाँ दल राख्ने प्रचलन छ। यसरी दल राखिएको तुलसीलाई यस दिनको ठिक एक महिना पर्ने हरिशयनी एकादशीको दिनमा विधिपूर्वक पूजा आदि गरेर रोपिने चलन छ। र तपाईँ आफ्ना कुल पितृहरूका लागि प्रसन्न खुसी साथ आदि प्राप्त गर्न चाहनुहुन्छ भने यो भिडियो एकदमै महत्त्वपूर्ण छ। सबैले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, जय शम्भु, हर हर।